सर्वशक्तिमान हाम्रा महान अनुकारी परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज विशेष गरेर सोमबारे बसाइमा छौँ। यो बसाइ असाध्यै महत्त्वपूर्ण छ, किनकि हामीले यहाँ बिउ लिनको निमित्त आएका छौँ। हामीले यहाँबाट असाध्यै असल बिउ लिएर जानेछौँ। रिस, राग, क्रोध, मोह हरेक कुरालाई आज हामीले यहीँ बिसाएर माया, प्रेम, सद्भाव, मेलमिलापको बिउ बोकेर गएर हामीले हाम्रो शाखाहरूमा रोपेर धेरै फल फलाउन बाँकी नै छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आजको कार्यक्रम सञ्चालक हाम्रो म्याम हजुरलाई पनि म हृदयदेखि अत्यन्तै उच्च नमन व्यक्त गर्न चाहन्छु। हामी हिजोको दिनमा चुला र चौकामा मात्र सीमित भएका नारीहरू आज माइक समातेर आफ्ना विचारहरू, आफ्ना धारणाहरू, आफूभित्र भएका वेदनाका पोकाहरू फुकाउन सक्ने यो आँट, यो हिम्मत, यो जोस अनि यो जाँगर परमपिता परमेश्वरले हामीलाई दिनुभएको छ, होइन? आज हामी जहाँ पनि जान्छौँ, जुन ठाउँमा पनि जान्छौँ, जुन अवस्थामा पनि हामी उपस्थिति हुन्छौँ, हाम्रो उपस्थितिले अनि हामीले हाम्रो मुखबाट बोल्नुभएको परमेश्वरको वचनले हरेकको जीवनमा आमूल परिवर्तन आएको छ अनि खुसी छाएको छ, होइन? हिजोको दिनमा संसारमा मानिसहरूले के नै गर्न सक्छ र, को हो र, कसरी गर्न सक्छ र, तर आज हाम्रो परमपिता परमेश्वरले भन्नुभएछ, म तँद्वारा काम गर्नेछु, नपत्याए हेर, नपत्याए मलाई प्र्याक्टिकल गरेर हेर भन्नुभएको छ। त्यसैले त आज सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा काम गर्न यति जोस आउँछ, यति जाँगर आउँछ, पुरा जीवन नै समर्पित गरिदिउँ परमपिता परमेश्वरमा, त्यस्तो जोस र जाँगर आउँछ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर जातको हुनुहुन्न, उहाँ धर्मको हुनुहुन्न, उहाँ कुनै समुदायको पनि हुनुहुन्न। आज देशले मात्र नभई विदेशमा पनि धेरैले आज परमपिता परमेश्वरलाई पछ्याइरहनु भएको छ। दिन 2 गुणा, रात 8 गुणाको हिसाबले परमपिता परमेश्वरको सन्तानहरू, मलाई लाग्छ परमेश्वरको वचन साँच्चै नै पुरा हुँदो रहेछ। ईश्वरले भन्नुभएको थियो कि मेरा सन्तान, यो संसारका हरेक कुराहरू नष्ट भएर जानेछन्, तर मेरा वचनहरू पुरा हुनेछन् भनेको मलाई कस्तो लाग्छ। भन्नुभएको छ उहाँको वचनले हामी प्रष्ट हुन्छौँ, मेराले मलाई पछ्याउने छन्, मेराले मलाई खोज्ने छन् अनि मेराले मलाई प्राप्त गर्नेछन् भनेको आज यस्तो लाग्छ। यसपालि हामी जाँदा मात्रै पनि 7वटा जति शाखा हामीले उद्घाटन गरेर आयौँ। 7वटा शाखा उद्घाटन गर्नु भनेको नट जोक। मानिसले त हामीलाई सिद्ध्यायौँ, अब सिद्धिए यिनीहरू, यति बोलिदिएँ भने यिनीहरू सिद्धिन्छन्, यिनीहरू नष्ट हुन्छन्। संसारका मानिसले हामीलाई घृणा गर्नुहुन्थ्यो। आज आएर थाहा भयो कि तपाईँहरूलाई यो फिल नहोस् कि हाम्रो कति कुरा त दर्शन पनि पाइएको छ, होइन? ईश्वरले दर्शन पनि दिनुहुँदो रहेछ। जति हामी परमपिता परमेश्वरसँग नजिक हुन्छौँ नि त्यति नै दर्शन पनि दिनुहुन्छ, होइन? कतिलाई दर्शन पनि पाउनु भएको छ, मलाई थाहा छ, किनकि जसले परमपिता परमेश्वर, जसले आत्माको ईश्वरलाई जान्नुहुन्छ, जसले उहाँसँग नजिक हुनुहुन्छ, उहाँले यो दर्शन भनेको नपाउने भनेको कुरै हुँदैन, पाउनुहुन्छ, होइन? नपाउने भनेको कुरै हुँदैन, पाउनुहुन्छ। अब हामीले सक्यौँ, हामीले नष्ट गऱ्यौँ, यति भयो भने त यो नष्ट हुन्छ भनेर अनेक खालका प्रपञ्च पनि रचिएको थियो। तर यहाँ तपाईँहरू सम्पूर्णलाई म के भन्छु भने, जब जब तपाईँका आफ्ना इष्टमित्रले, आफ्नाले, पराईले, तपाईँका समाजका मानिसले अथवा कसैले पनि तपाईँलाई जब जब घृणा गर्नुहुन्छ भने तब तब तपाईँहरू खुसी हुनुहोस्, तपाईँ संसारको मानिस होइन। संसारका मानिसले संसारका चिजलाई नै माया गर्नुहुन्छ, संसारका मानिसले स्वर्गीय स्थानका मानिसलाई माया गर्न सक्नुहुन्न। त्यसैले जब तपाईहरूको जिन्दगीमा तपाईलाई कसैले आफ्ना इष्ट मित्र जो कोहीले पनि तपाईलाई घृणा गर्दैछन् भने बुझ्नुहोस् कि म यो संसारको होइन रहेछु पिता, मलाई अझै आत्मिकतामा ढाल्नुहोस् है। मेरो पहिचान त तपाईँ जब मोटरसाइकल चलाउनुहुन्छ, तपाईँ गाडी चलाउनुहुन्छ, तपाईँ असल चालक हो भनेर कसरी पहिचान गर्ने त नि? जब तपाईसँग लाइसेन्स हुन्छ नि तब ट्राफिकले पनि तपाईँ असल चालक हो भनेर तपाईलाई रोक्ने अधिकार हुँदैन। संसारमा एउटा लाइसेन्स चाहिन्छ सवारी साधन चलाउनको लागि भने तपाईलाई संसारका मानिसहरूले जब जब तपाईलाई घृणा गरिरहेका छन् भने त्यो तपाईँको लाइसेन्स हो, तपाईँ स्वर्गीय स्थानको हो, संसारको होइन। जब तपाईलाई संसारका मानिसले घृणा गर्न थालेका छन् भने बुझ्नुहोस् अब तपाईलाई स्वर्गको हकदार, तपाईलाई स्वर्ग जानलाई कसैले रोक्न सक्दैन। यदि तपाईँ सवारी चालक हुनुहुन्छ भने, तपाईसँग लाइसेन्स छ भने क्यासिन पुलमा चेकिङ बसेको ट्राफिकले तपाईलाई रोक्न सक्दैन, किनकि तपाईँ त्यहाँबाट पार भएर जान सक्नुहुन्छ। यदि तपाईसँग त्यो लाइसेन्स छैन भने तपाईँ त्यहाँ रोकिएर बस्नुपर्छ, तपाईँ त्यो पार गर्न सक्नुहुन्न। कि तपाईँलाई जरिवाना तिराइन्छ कि तपाईँलाई त्यहाँ रोकेर राखिन्छ। हो, त्यसरी नै सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा जब तपाईँका आफ्ना इष्ट मित्र हरेकले तपाईँलाई घृणा गर्न सुरुवात गर्नुभयो नि, अब मलाई स्वर्गको जानको लागि कसैले पनि रोक्न सक्दैन। पिता, हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। समय यति छिटो कसैले पनि रोक्न सक्दैन समयलाई। ईश्वरले भन्नुभएको छ कि मेराले मलाई समयमै चिन्नेछन्, तिम्रा पिता पुर्खाले चिने या चिनेनन्, तर तिमीले मलाई जानेका छौ अनि मानेका पनि छौ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। हामी हिजोको दिनमा विद्वान थियौँ, पढेका थियौँ, लेखेका थियौँ, तर पनि हामी ईश्वरसँग कति अननोन थियौँ, कति अलग्ग थियौँ, ईश्वरसँग हामी टाढा थियौँ, पढेका थियौँ, किताबको चिज, किताबको नलेज थियो। हुन त कुनै हाम्रो यो सच्चाइ केन्द्र नेपालको एउटा उद्देश्य छ, एउटा सिद्धान्त छ। कुनै पनि डाक्टरलाई, कुनै पनि लामालाई, कुनै पनि झाँक्रीलाई, कुनै पनि विद्वानलाई हामीले उहाँहरूप्रति आक्षेप लगाउने हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य र सिद्धान्त भनेको कुनै पनि सङ्घ संस्थालाई नराम्रो मान्नु, नराम्रो ठान्नु, त्यो पनि हाम्रो उद्देश्य होइन। कुनै जातलाई, कुनै धर्मलाई नराम्रो मान्नु हाम्रो त्यो पनि उद्देश्य होइन। तर हाम्रो एउटै उद्देश्य छ, हाम्रो एउटै सिद्धान्त छ। जसरी स्वर्गमा परमपिता परमेश्वरको नाम उच्च छ, त्यसरी नै यो पृथ्वीमा पनि हाम्रो परमात्मा परमेश्वरको नाम उच्च रहोस् भन्ने हाम्रो सिद्धान्त छ। हस्पिटल जानुहोस् या नजानुहोस् त्यो तपाईँको कुरा हो, औषधि खानुहोस् या नखानुहोस् त्यो तपाईँहरूको कुरा हो। त्यसमा हामीलाई के सरोकार छैन। तर हामीलाई के सरोकार छ भन्दाखेरि ईश्वरको राज्यलाई, ईश्वरलाई जान्नुभयो कि भएन, ईश्वरलाई मान्नुभयो कि भएन, ईश्वरसँग नजदिक हुनुभयो कि भएन, त्यसमा हाम्रो सरोकार हुन्छ। किनकि ईश्वर जातको हुनुहुन्न, ईश्वर धर्मको हुनुहुन्न। हामीलाई यो कुरामा सरोकार छ, तर हामीलाई अरू कुरामा केही सरोकार छैन। त्यसैले हिजोको विद्वानहरूले हामीलाई नपढाउनु भएको होइन, पढाउनु भएको थियो। पढ्ने लेख्ने पनि बनाउनु भयो, जान्ने बुझ्ने पनि बनाउनु भयो, तर संसारकै कुरामा लिप्त बनाउनु भयो। तर आत्मीय कुरामा पनि हामी अनभिज्ञ थियौँ, होइन? अनि अहिले अहिले लाग्छ हामीले पढ्दै आएको कुरा, मलाई लाग्छ कति कतिखेर म परमपिता परमेश्वरसँग माग्छु, पिता मेरो मुख भएर हजुर बोल्नुहोस् है। जसरी मोसालाई तपाईँले चुज गर्नुभयो, मोसाले भाग्दै थियो, भन्दै थियो मोसाले कि पिता मलाई तपाईँले किन चुन्नु भएको छ, म त बोल्न जान्दिनँ, म त कसैले भनेको पनि राम्रोसँग बुझ्दिनँ नि पिता, तपाईँले मलाई किन चुन्दै गर्नुहुन्छ, म त्यति पढे लेखेको पनि छैन पिता, म त्यति बाठो पनि छैन, यो सहरमा मभन्दा पढे लेखेका, मभन्दा टाठा बाठाहरू छन् पिता, मलाई तपाईँ किन चुन्दै हुनुहुन्छ, मलाई यो काम, यो जिम्मेवारी नदिनुहोस् पिता भन्दै गर्दाखेरि मोसालाई परमेश्वरले भन्नुभएको थियो, मोसा बस मैले यति मात्रै चाहिरहेको छु कि तेरो मुख भएर म बोल्न खोजिरहेको छु, के तैँले आफैले आफैलाई विश्वास गर्दैनस्?
के त म आफैमा आफैमा भरोसा गर्दैनस्? म तँमा छु भन्दा तँलाई के विश्वास लाग्दैन? बस मलाई त तेरो सोझोपन चाहिएको हो। त्यो चिज मैले टाठा बाठासँग नभएको चिज तँसँग भेटेको छु, तँसँग देखेको छु। मैले तेरो सोझोपन, तेरो हृदयलाई पवित्र देखेको छु। बस म तेरो हृदयमा बस्न चाहेको छु। मैले पढे लेखेको टाठा बाठालाई हेर्थेँ भने म तँसँग यो कुरा राख्ने थिइनँ होला। के म तँसँग बस्छु भन्दा तँलाई विश्वास लाग्दैन? तेरो हातमा हेर्दा के छ एकचोटि? पिता, मेरो हातमा त लट्ठी छ। के तैँले तेरो हातमा भएको लट्ठी तँसँग शक्ति सामर्थ्य छ भन्दा तैँले विश्वास गर्दैनस्? अब हेर त एकचोटि, त्यो लट्ठीलाई तल फाल त, फाले। त्यो के भन्दैछ देखिस् भन्दा, पिता त्यो त साँप भन्दैछ। अब त देखिस् शक्ति रहेछ, समात। के त खुद प्र्याक्टिकल गर। बस मैले तँलाई यसको लागि रोजेँ कि मैले हरेकको हृदयलाई टटोलेको छु, मैले जाँचेको छु, तर त्यो मध्ये तेरो हृदय असाध्यै पवित्र छ मोसा। त्यो लट्ठीलाई पक्रिँदा एकचोटि पक्रियो, लट्ठी भन्यो, अब त पत्याइस्। तब मोसाबाट धेरै परमेश्वरको काम सुरुवात भयो, होइन? हो, त्यस्तै परमेश्वरले निर्दोषलाई चुन्नुभयो। आज तपाईँ हामी निर्दोष थियौँ र परमेश्वरले हामीलाई चुन्नुभएको हो। हाम्रो मन जसरी मोसाको हृदय पवित्र थियो, त्यस्तै हाम्रो हृदय पवित्र थियो र परमेश्वरले हामीलाई यो जिम्मेवारी दिनुभएको हो। म जान्दिनँ, म बुझ्दिनँ। तपाईँले कहिले पनि आफ्नो सोचलाई प्रयोग नगर्नुहोस्। जब तपाईँले आफ्नो सोचलाई प्रयोग गर्नुहुन्छ नि, संसारको काम हुन सक्छ। जब तपाईँले आत्माकोलाई चलाउनुहुन्छ नि, स्वर्गीय स्थानको काम हुन सुरु गर्छ। किनकि संसारमा मैले तिमीले पढेका होइनौ र संसारमा त तिमीले जानेका होइनौ र मैले त माटोबाट तिमीलाई सृष्टि गरेँ र जीवनको नाक माटोको बनाइरहँदाखेरि जीवनको सास त्यो माटो मैले बनाएको माटोको एउटा स्ट्याचुमा, एउटा उसमा चाहिँ, एउटा पुतलामा चाहिँ मैले जीवनको सास नाकमा फेरिदिएँ र आज तिमीहरू सुरुको व्यक्ति को थिए भन्दा आदम थिए। मैले माटोबाट सृष्टि गरेर जीवनको सास उसको नाकमा फुकिदिएँ र आज आदम आदम भएर उभियो। मैले त यसरी भन्छु तिमीलाई, तर संसारका विद्वानले कसरी भन्छन् तिमीलाई थाहा छ? तिम्रो पुर्खा त बाँदर हो भनेर सिकाउनुहुन्छ, पढाउनुहुन्छ। अनि मैले आफैले आफैलाई सोध्छु, ईश्वर, आजकलका बाँदरहरू बुढा भएर किन मर्नुहुन्छ त नि, मान्छे किन बन्नुहुन्न त नि? बाँदरको स्वरूप भएर चाहिँ मानवको निर्माण विकास भएको हो भनेर हामीले यसरी पढेका थियौँ। अनि आफैले आफैलाई सोध्छु, कोही पातलो मान्छे देख्यो भने त म सोध्छ, त्यसो भए पातलो मान्छे त बिरालोबाट सृष्टि भएको होला, किनकि ऊ पातलो छ। मोटो मान्छे देखेँ भने होइन, उहाँ त हात्तीबाट सृष्टि भन्नु होला, उहाँ मोटो हुनुहुन्छ। किन भन्नु भएन त नि भन्दाखेरि, किनकि अज्ञानताको, मेरा प्रजाहरू अज्ञानताका कारणले नाश भइरहेका छन्। मेरा जति पनि मेरा सन्तानहरू ज्ञानका कमीले नष्ट भइरहेका छन्, किनकि मेरा सन्तानहरू साँचो शिक्षाको कारणले नष्ट भइरहेका छन्। मेरा सन्तानहरू शैतानका हातबाट, शैतानबाट नष्ट भइरहेका छन्। कहिले किडनीमा बसेर मोडरिरहेको छ, कहिले मुटुमा बसेर मोडरिरहेको छ, कहिले दिमागमा बसेर मुडरिरहेको छ, कहिले खुट्टामा बसेर मडारिरहेको छ, कहिले नसा नसामा बसेर मडारिरहेको छ, कहिले सोचमा बसेर मडारिरहेको छ, कहिले केमा बसेर मडारिरहेको छ, कहिले केमा बसेर मडारिरहेको छ। तर त्यो पितालाई असह्य भयो। अनि तपाईँ हामीलाई हरेकको हृदय टटोल्नुभयो, हरेकलाई हेर्नुभयो, जसरी मोसालाई टटोल्नुभयो। मोसा जस्तै अनेक अनेक मानिसहरू त्यो सहरमा थिए, तर असाध्यै पवित्र भने मोसाको हृदयमा प्राप्त गर्नुभयो, पाउनुभयो। त्यस्तै आज यो सहरमा हामी देशमा धेरै मानिस, हामी जस्तो मानिस धेरै छैनन् र, तर आज ती मानिसबाट पनि हरेकको हृदयलाई टटोलेर आज सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँ हामीलाई चुन्नु भएको छ।
हे मेरा सन्तान, मेरो राज्य ख्याल ख्यालको होइन मेरा सन्तान, मेरो राज्य हाँसो र ठट्टाको होइन मेरा सन्तान, मेरो राज्य कुनै ढुङ्गा र माटोले सजिएको राज्य होइन मेरा सन्तान, मेरो राज्य कुनै काँडाले भरिएको राज्य होइन मेरो सन्तान। जब तिमीले विश्वास गर्छौ नि, संसारका मानिसले पहिला देख्छन् अनि विश्वास गर्छन्, तर मेरा सन्तानहरूले पहिला विश्वास गर्छन् अनि देख्न सुरुवात गर्छन्। किनकि ढुङ्गा र माटोको राज्य होइन देख्नको लागि मैले खडा गरेको, अनि मैले त विश्वासको राज्यलाई खडा गरेको छु। जब तिमीले विश्वास गर्छौ तब तिमीले देख्न सुरुवात गर्छौ अनि मेरा चिन्ह र चमत्कारलाई तिमीले देख्न सुरुवात गर्छौ मेरा सन्तान। यो संसारमा, यो धरतीमा कैयौँ कुराहरू यस्तो छन्, फ्रीमा छन्, तर तिमीले पैसा किनेर पनि नपाउने चिजहरू छन्। तिमीले लाखौँ रुपियाँ, अरबौँ रुपियाँ किनेर पनि नपाउने चिजहरू तिमीले फ्रीमा प्राप्त गर्न सक्छौ, तर तिम्रो ध्यान त्यहाँ छैन। सुख, शान्ति, समृद्धि संसारमा लाखौँ अरबौँ रुपियाँले किनेर पाउने चिज होइन, त्यो त मेरो राज्य स्वर्गीय स्थानबाट प्राप्त हुने चिज हो, बिना मुफ्त पाउने चिज हो। मुफ्त पाउने चिजलाई घृणा गरिरहेका छौ, किनेर पाउने चिजलाई रहर गरिरहेका छौ। त्यसरी नै तिमी दलदलमा फस्दै गइरहेका छौ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि यो तिमीले फेरिरहेको सास, तिमीले लिइरहेको अक्सिजन, तिमीले देखिरहेको सूर्य र तिमीले लिइरहेको श्वासलाई तिमी आफैले भन त, के मैले तिमीलाई फ्रीमा दिएको छैन र? आजसम्म कति मूल्य तोकेर, कति मूल्य लिएर एउटा सिलिन्डर हस्पिटलमा बस्दा तिमी एउटा सिलिन्डरको मूल्य तोकेको हुन्छ। जब तिमीलाई मैले सृष्टि गरेँ, जब तिमीलाई मैले सृजना गरेँ, जब तिमीलाई मैले मेरो हातको कला मैले सृष्टि गरेँ नि, हरेक कुराहरू मैले तिम्रो लागि सृष्टि गरेको छु। जब तिमी हस्पिटलमा बस्दा एक बोतल सिलिन्डर ग्यास अक्सिजनको लागि हजारौँ रुपियाँ तिर्छौ, आजसम्म तिमीलाई मैले फ्रीमा दिएको छु। एकचोटि कल्पना गर त, यसलाई कसैले पनि किनेर पाउँदैन, तर तिमी विश्वास गर्दैनौ। जसले मसँग सुख शान्ति समृद्धि चाहेको छ नि, तिमीले फ्रीमै प्राप्त गर्नेछौ। जो मसँग कनेक्टेड रहन्छ, जसले मसको नजिक हुन्छ। यदि तिमीलाई घामबाट बस्नु छ भने त छहारीमा त तिमी हिँड्नुपर्छ नि, तिमी जानुपर्छ नि, होइन र मेरो सन्तान? यदि तिमी पानीबाट रुच्न र भिज्नु छैन भने त छानामुनि त तिमी पस्नुपर्छ नि मेरो सन्तान, होइन र? यदि तिमीलाई पानी प्यास लागेको छ भने ग्लास उठाएर त तिमीले पिउनुपर्छ नि मेरो सन्तान, होइन र? किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा सन्तानलाई मैले अत्याधिक माया गरेको छु, अत्याधिक माया र प्रेमले सजाएर राखेको छु। अत्याधिक प्रेम छ तिमीसँग मेरो, अत्याधिक सम्बन्ध छ तिमीहरू र मेरो, कुनै स्वार्थको सम्बन्ध होइन मेरा सन्तानसँग। एउटा आमा र बुवाले एउटा सन्तानसँग कस्तो सम्बन्ध राखेको हुन्छ? स्वार्थको सम्बन्ध राखेको हुन्छ र मेरो सन्तान? तिमी फेरि पनि विचलित भइरहेका छौ। कहिले घमण्डका कारणले विचलित भएका छौ, कहिले रिसको कारणले विचलित भएका छौ, कहिले डाहाको कारणले विचलित भएका छौ, आफ्नो मन आफै जलाएका छौ। कैयौँ कुराहरूको प्रमाण हुँदैन मेरा सन्तान, तर कैयौँ कुराहरू प्रमाण हुँदैनन् भन्दैमा त्यो नभएको कुरा होइन नि। तिमीले घर जलेको खरानी देख्न सक्छौ प्रमाणको स्वरूपमा, तर तिम्रो मन जलेको खरानी कहाँ देख्छौ त नि मेरा सन्तान? के तिम्रो मन जलेका थिएनन् त हिजो? मेरो मन जलेको छ भन्दै तिम्रो मन जलेको खरानी कहाँ बोकेर हिँडेका थियौ र अनि तिम्रो मन जलेको छ भनेर विश्वास गर्ने त नि? प्रमाण तिमीसँग के प्रमाण थियो? तिम्रो मन जलेको, जसरी घर जलेको प्रमाण खरानी थियो भने तिम्रो मन जलेको प्रमाण के थियो त नि तिमीसँग? र कसरी तिमीले विश्वास अरूलाई भन्दाखेरि कसरी विश्वास गर्ने थिए त नि? तर तिम्रा मनहरू जलेकै थिए, तिम्रा मनहरू तडपिएका थिए, तर तिम्रा मनहरूमा आगो लागेकै थिए नि त मेरा सन्तान। तर आज त्यही जलेका मनहरूलाई परमपिता परमेश्वरले शीतलता प्रदान गर्नुभएको छ। करोड करोड thanks. सर्वशक्तिमान परमपिता परमेश्वरलाई करोड करोड, त्यसैले भन्छु करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूमा।
सदा सर्वदा परमपिता परमेश्वर हाम्रै अङ्गमा हुनुहुन्छ। न मन्दिरमा भेटियो, न चर्चमा भेटियो, न गुम्बामा भेटियो, न मस्जिदमा भेटिन्छन्, न मन्दिरमा भेटिन्छन्, न गुम्बामा भेटिन्छन्, न चर्चमा भेटिन्छन्। परमपिता परमेश्वर त तपाईहरूकै हृदयमा भेटिन्छन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। सजिलो भने पक्कै पनि छैन, किनकि सर्वशक्तिमान परमपिता परमेश्वरको काम गर्नलाई सजिलो भने त्यत्तिकै छैन, अप्ठ्याराहरू पनि छन्। तपाईले जान्नु भएन भने अप्ठ्यारा छन्, तर तपाईले त्यसको ट्रिक र फर्मुला जान्नुभयो भने असाध्यै सजिलो छ। तपाईहरूलाई भर्खरै मात्रै मैले किबोर्डमा लिएर गएर राखिदिएँ भने तपाईलाई त्यो किबोर्ड बजाउने तपाईलाई फर्मुला थाहा हुँदैन, तर फर्मुला सिकाएर किबोर्डमा राखिदिएँ भने तपाईलाई किबोर्ड बजाउन असाध्यै सजिलो लाग्छ। हो, त्यसैले जबसम्म हामीले ईश्वर जानेका थिएनौँ, ईश्वर मान्ने फर्मुला जानेका थिएनौँ, तबसम्म हामीलाई असाध्यै गाह्रो थियो ईश्वरसँग नजदिक हुन अनि ईश्वर मान्नलाई। जब हामीले फर्मुला जान्यौँ नि, परमपिता परमेश्वरलाई अन्य भाषा गर्दा र प्रार्थना गर्दा ईश्वरसँग आनन्दित हुँदाखेरि परमपिताबाट पाइने आनन्द, खुसी, शान्ति, समृद्धि त सब कुछ पाइँदो रहेछ नि त। त्यसैले त आज जति पनि देश अनि विदेशमा हेर्नुहोस् त, लावा लस्कार सच्चाइ केन्द्र नेपालमा ईश्वर मान्नको लागि तछाड र मछाड भइरहेका छन्। मैले मानेको ईश्वरलाई मेरो समाजका मान्छेले मान्नुपर्छ भन्ने हामीमा त्यो भित्रबाट अहङ्कार हुनु हुँदैन। मानुन् या नमानुन् त्यो उहाँको इच्छाको कुरा हो। मैले मान्दै गरेको परमेश्वरलाई मान्दै गर्दा कसैले मलाई तुच्छ ठान्नुहुन्छ भने त्यो मेरो अधिकारको कुरा होइन, त्यो उहाँको अधिकार हो, उहाँलाई छोडिदिनुपर्छ। मैले मानेकै ईश्वरलाई तैँले पनि मान्नुपर्छ भनेर हामीले करकाप कसैले पनि गर्नु हुँदैन। मान्ने नमान्ने त्यो उहाँको अधिकारको कुरा हो। तर मलाई हिजो एउटा फोन आयो, सरी आज बिहान मलाई फोन आयो लमजुङबाट। हामीले आजसम्म कुनै पनि एकजना लिडरलाई तपाईँ घर घरै गएर चाहिँ खोजी खोजी ल्याउनुहोस् र घर घरै गएर चङ्गाइ गर्नुहोस् भनेर हामीले कसैलाई पनि भनेका छैनौँ, हामी भन्दा पनि भन्दैनौँ कहिले पनि। आजसम्म मैले जीवनमा म जन्मेको अहिले लगभग लगभग 38-39 वर्ष लागेँ, मैले आजसम्म नथाहा पाएको कुरा कि त मैले नथाहा पाएको म अबोध हुनुपर्छ, कि त म अन्जान हुनुपर्छ, कि त म लाटो हुनुपर्छ, कि त म कान नसुन्ने हुनुपर्छ, कि त म आँखा नदेख्ने हुनुपर्छ। आजसम्म मैले थाहा नपाएको कुरो, प्रकाश तँलाई असाध्यै पानीको प्यास लागेको रहेछ नि त भनेर धाराको पानी मलाई पछ्याउँदै आएको मैले कहीँ पनि देखिनँ। जब मलाई प्यास लाग्छ कि धारासँग नजिक म नै गएको छु, तर त्यो धारो मलाई खोज्दै तँलाई प्यास लागेको छ भनेर आएको मैले अहिलेसम्म पत्तो पाएको छैन। लमजुङबाट फोन आयो मलाई, मेरो घरमा बच्चा बिमारी भयो, प्लिज चङ्गाइदिन आइदिनु न। म रोएको छु, म कराएको छु, म चिच्याएको छु, चङ्गाइदिन आइदिनु पर्यो। अनि अरू शाखाबाट जुट्नु भएको थियो, त्यहाँको सिस्टम के रहेछ भने घर घरै गएर चङ्गाइदिनु हुँदो रहेछ। त्यो पनि नराम्रो होइन, त्यो राम्रो कुरा हो। उहाँ पनि निर्दोष भएर चङ्ग्याउन जानुभयो। अनि उहाँको जेठानी र देउरानी मिलेर मस्त लुस्नु भएछ, पिट्नु भएछ। त्यहाँबाट भागेर निक्लेर तुरुन्त मलाई फोन गर्नुभयो, सर म यसरी घरमा चङ्ग्याउन गएँ, उल्टो मलाई लुटेर कुटेर लुछेर मलाई चाहिँ पठाउनु भयो सर। अनि मैले भने, म्याम हजुर, कुनै दिन तपाईँलाई हामीले अर्काको घर घरै गएर तपाईँलाई त्यो भने त छैनौँ नि। मनमा आयो सर, म गएँ। मनमा त के के आउँछ आउँछ, मनमा आएका कुरा सबै कहाँ हुन्छ, सबै कुरा राइट हुन्छ भन्ने पनि त हुँदैन नि त, तर फिल्टर गर्न त सक्नुपर्छ नि त। मलाई मनमा आयो माइक पछार्न मन लाग्यो, पछार्दा त घाटा कोर्सलाई मैलै हुन्न र भोलिदेखि अर्को 55,000को माइक मैले ल्याउनुपर्छ। मलाई मनमा आयो म्याडमलाई एकचोटि लपेटा हानिदिउँ, मैले लपेटा हान्दाखेरि म्यासेज के जान्छ त?
तर कुन कुरा मनमा आएको हो र कुन कुरा मनमा आउँदै आउँदै गरेको कुरालाई पनि त फिल्टर गर्न त जान्नुपर्छ हामीले। कुन कुरा राइट छ र कुन कुरा रङ छ भन्ने कुरा हामीले जान्नुपर्छ। त्यो राइट र रङ छुट्याउने अधिकार त ईश्वरले हामीलाई दिनुभएको छ नि त। अनि त्यसपछि मैले भने यो नै गलत गर्नुभयो। सबभन्दा ठुलो गलत के नै गर्नुभयो भन्दाखेरि त्यसरी घरमा गएर उहाँको इच्छा होस् या नहोस्, हामी लिडर हुनुहुन्छ, शाखा प्रमुख हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, आजको दिनसम्म तपाईँ घर घरै जानुहोस् भनेर हामी कसैलाई पनि भन्दैनौँ। जसलाई प्यास लागेको छ उसले धाएर आउनुहुन्छ। र त आज सर्वशक्तिमान परमपिता परमेश्वरले पनि हामीलाई स्वतन्त्र छोड्नु भएको छ। यदि तिमीले मलाई विश्वास गर्यौ भने निश्चित रूपमा तिम्रो उद्धार छ, किनकि मैले तिमीलाई व्यवस्थामा बाँधेको छैन, किनकि मैले तिमीलाई व्यवस्थाको हिजोको जस्तो व्यवस्थाको मुनि मैले राखेको छैन, मैले तिमीलाई स्वतन्त्र छोडेको छु। किनकि मेरा सन्तानहरूलाई स्वतन्त्र भएर फुलेको र खिलेको देख्ने मेरो रहर हो, मेरो इच्छा हो, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। हामी स्वतन्त्र छौँ भन्दैमा मनमा आएको कुरा सबै कुरा राइट र रङ छुट्याउन सकेनौँ भने हामी खसी ल्याएर कुन भाग खाने र कुन भाग नखाने भनेर सबै खान थाल्यौँ भने त गल्ती त्यो खसीको हुँदैन, गल्ती हाम्रो नै हुन्छ। खसी ल्याउने बित्तिकै 50-30 हजार समथिङमा पनि अहिले एउटा खसी ल्याउन पर्यो भने 30देखि 35 हजार रुपियाँ, 20देखि 25 हजार रुपियाँ पर्छ एउटा खसीलाई ल्याउँदा। तर मैले यो 35,000 रुपियाँ हालेर ल्याएको खसी हो, यो मैले सबै थोक खानुपर्छ भनेर हामीले फिल्टर गर्न सकेनौँ भने त्यसले हामीलाई असर 100% असर गर्छ, 100% असर गर्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा हामी छौँ र मनमा आएका कुराहरू कति रङ छन् र कति राइट छन् भनेर हामीले जान्न सक्नुपर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। कसैले पनि एउटा पिँडालु ल्याउँदा पनि बाहिरको भाग छिलेर फ्याँकेर मात्रै त्यो भित्रको भाग पिँडालु खाएका हुन्छौँ हामीले। एउटा बदाम ल्याउँदै गर्दा पनि हामीले बदामको भाग बाहिर बाहिरको भाग फ्याँकेर भित्रको भाग मात्रै खान्छौँ हामीले। एउटा ओखरको दाना ल्याउँदा पनि बाहिरी भाग फ्याँकेर भित्रको भाग मात्रै खान्छौँ हामीले। एउटा मकैको घोगा घरमा आइपुग्यो भने पनि त्यसको जुङ्गा, त्यसको खोस्टा, त्यसका हरेक कुराहरू फ्याँकेर अनि खोया फ्याँकेर त्यो खानुपर्ने चिज मात्रै हामीले त्यसलाई के गर्छौँ, खान्छौँ। मनमा आयो भनेर खोस्टै खायो भने त हामी पशु बराबर भएनौँ र। मनमा आयो मैले खोस्टै खाइदिएँ, यो गलत छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा सन्तानहरू पृथ्वीमा छौ, संसारमा छौ, चनाखो पनि रहौ है, दयालु बन्नुहोस्। मैले ईश्वरले भन्नुभएको छ तिमी दयालु बन, तर कसैको दयालु बन्यो भन्दैमा कसैको प्रयोग चाहिँ नभऊ। सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ तिमी झुक, नझुक भन्दिनँ म, तिमी निहुर, तर तिमी निहुरिँदै गर्दा अरूले नभाँचिदियोस् तिमीलाई। छुट्टै प्रेम छ मसँग तिमीहरूको, एउटा छुट्टै सम्बन्ध छ तिमीसँग मेरो। यदि छुट्टै प्रेम अनि एउटा छुट्टै सम्बन्ध हुन्थेन भने सायद आज तिम्रो र मेरो भेट हुने थिएन। मेरा सन्तान, तिम्रा मनहरू निर्दोष छन्। तिमीले चाहेका कुराहरू अनि तिमीले खोजेका कुराहरू अनि तिमीले ढोका ढकढकाएको थियौ, तिमीले खोजेका कुरा भेट्टाएका छौ, मागेका कुरा पाएका छौ, ढोका ढकढकाएको थियौ, तिम्रो निम्ति उघारिएको छ मेरा सन्तान। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँ हामीले जिन्दगीमा धेरै चिज कमाउन सकौँला या नसकौँला, हामीले भनिरहेका छौँ संसारमा सम्पत्तिको मालिक हुनुभन्दा शान्तिको मालिक हुनु बेस हुन्छ भनिरहेका छौँ। यो फिल गर्नुहोस्, आजैबाट फिल गर्नुहोस्। पिता, म सम्पत्तिको मालिक हुँला या नहुला, तर तपाईँले मलाई शान्तिको मालिक बनाउनु भएको छ, त्यसैमा गर्व छ पिता मलाई। म सम्पत्तिको मालिक हुन्थेँ भने पनि मैले सुख शान्ति समृद्धि किनेर पाउने थिइनँ पिता। जब मेरो करोडौँ पर्ने प्रत्येक बडीका पार्टहरू तपाईँले मेरो करोडौँ पर्ने किडनीलाई सुरक्षित राख्नुभएको छ पिता, मेरो करोडौँ पर्ने मुटुकलाई तपाईँले सुरक्षित राख्नुभएको छ, शैतानिक आत्मालाई एटक हुन दिनुभएको छैन पिता। करोडौँ पर्ने मेरा आँखाहरूलाई तपाईँले सुरक्षित राख्नुभएको छ पिता। करोडौँ पर्ने लिभरहरूलाई तपाईँले सुरक्षित राख्नुभएको छ पिता। करोडौँ पर्ने हातहरूलाई तपाईँले सुरक्षित राख्नुभएको छ पिता। अनि म धनवान, अनि म मनवान, अनि शक्तिवान, सब कुछ हामी होइनौँ त? सब कुछ हामी हौँ। जसको करोडौँ रुपियाँ सम्पत्ति छ, बजारमा किडनी किन्नको लागि कसले किडनी दिन्छु भनेर भिख मागिरहनु भएको छ। जोसँग करोडौँ रुपियाँ सम्पत्ति छ, कसले यो मुटु दिन्छ भनेर मुटु मागिरहनु भएको छ। कमसेकम ती मुटु किडनी हाम्रा करोडौँ रुपियाँ पर्नेहरूलाई सर्वशक्तिमान परमपिता परमेश्वरले सुरक्षित राखिदिनु भएको छ, आनन्दित राखिदिनु भएको छ, सुरक्षा राखिदिनु भएको छ। हो, संसारमा हामी जस्तो धनवान, संसारमा हामी जस्तो सम्पत्तिका मालिक कोही पनि छैन हजुर, कोही पनि छैन हजुर। मलाई एकजना म्यामले काठमाडौँमा भन्नुभयो, सर अब बेलुका गएर पकाउने कुरा के हो मलाई थाहा छैन, तर पनि म यहाँ आज परमेश्वरको महिमामा आएँ नि सर हजुर। बेलुका गएर मैले बच्चालाई के खुवाउने हो त्यो मलाई थाहा छैन, अब पिताको योजना के छ त्यो म जान्दिनँ, मैले जे भनेको छु मनैदेखि भनेको छु सर, तर मैले एउटा कुरा सुनेको छु, मसँग प्रशस्त छ, मैले जानेको छु, मेरो पिताले मलाई त्यो अङ्गीकार मलाई यसरी सिकाउनु भएको छ, मसँग प्रशस्त छ, तर वास्तविकता र यथार्थ मेरो पितालाई थाहा छ। मैले गएर बेलुका मेरो बच्चालाई के खुवाउने त्यो मलाई थाहा छैन, तर मसँग प्रशस्त छ। हिजोको दिनमा 2 किलो चामल नहुँदा मलाई भुट भुट पोल्थ्यो, मुटु पोल्थ्यो, शरीर पोल्थ्यो, कहाँ कसो गर्ने। तर मेरो घरमा आज एक दाना चामल नहुँदा पनि म खुसी भएर परमेश्वरको राज्यमा छु सर। साँच्चै नै म शान्तिको मालिक रहेछु सर, साँच्चै म आनन्दको मालिक छु। जब घिस्रने वस्तु, जब घिस्रने जीव जन्तु, जब नाचिरहेको खोलाको माछा, जङ्गलमा चरिरहेको जनावर, जसले खानाको ठेगाना छैन, लाउनको ठेगाना छैन, सुत्नको ठेगाना छैन, उसको व्यवस्था त ईश्वरले गर्नुभएको छ भने हाम्रो व्यवस्था किन गर्नुहुन्न? जसले बजारमा गएर 1000 रुपियाँ लिएर गएर केही किनेर ल्याउन सक्ने त्यो जनावरसँग केही पनि छैन, त्यो त खुसी छ भने हामी किन खुसी हुनु छैन त नि? तपाईँले जङ्गलमा चर्दै गरेको एउटा मृगलाई दिनुहोस् त, 1000 रुपियाँ लड दिनुहोस् त, उसले चपाइदिन्छ कि वास्तै गर्दैन, र पनि ऊ आनन्द छ, ऊ सुखी छ, ऊ आनन्दित छ, उसको संसार छुट्टै छ। उसले भकारीमा भरेको छैन, उसको लागि दोकान छैन, उसको लागि स्टोर छैन, र उसले आनन्दसँग पेट भरेर खुसी भएर ऊ हिँडेको छ भने हाम्रो पिता त हामीसँग हुनुहुन्छ, हाम्रो अङ्गमा हुनुहुन्छ, हाम्रो सङ्गमा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। अनि हामी भाग्यशाली होइनौँ? अनि हामी भाग्यमानी होइनौँ? अनि हामी सौभाग्यशाली होइनौँ? त्यही भएर भनिन्छ नि, हामी चारवटा शाली छौँ। त्यो चारवटा शालीमा कुन चाहिँ शाली हौँ आफैले आफैलाई विचार गर्नुहोस्। परमेश्वरलाई पनि नचिन्ने, अन्य भाषा पनि नगर्ने, परमेश्वरलाई घृणा गर्ने, परमेश्वरका सन्तानलाई घृणा गर्ने चाहिँ उहाँ कुन चाहिँ शाली? त्यो तपाईँहरूलाई थाहा छ। अन्य भाषा पनि गर्ने, ईश्वरसँग डर पनि राख्ने, ईश्वरको नजदिक हुने कुन शाली, त्यो पनि तपाईँलाई थाहा छ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर झुटा हुनुहुन्न। दिन्छु भनेर तैँले यस्तो गरिस् क्यारे, दिन्न भन्नुहुन्न।
मैले दिन्छु भनेपछि जुन प्रतिज्ञा गरेँ नि, जसरी आकाशबाट पानी बर्सिसकेपछि पृथ्वीमा रहेको बिउलाई उमार्छ नि, मैले तिमीलाई दिन्छु भनेको कुरा दिइसकेको छु मेरो सन्तान। ढुक्क भऊ, आनन्द भऊ, शान्तिसँग बस। मेलमिलापलाई अग्र स्थानमा, मेलमिलापलाई अग्र पङ्क्तिमा राख। धैर्यताकोलाई बाँधलाई टुट्न नदेऊ, आफ्ना मनका विचारहरूलाई फुट्न नदेऊ। हैन, ईश्वरसँग कहिल्यै पनि पिता हरेक कुरा चाहे होस् चाहे नहोस्। आज धेरै मानिसहरू यो रोग निको भयो भने म परमेश्वरलाई विश्वास गर्छु, होइन। रोगमा मात्रै, शोकमा मात्रै, दुःखमा मात्रै, कष्टमा मात्रै परमेश्वरलाई सम्झने होइन। चाहे जस्तो सुकै अवस्थामा पनि हाम्रो परमपिता परमेश्वर हुनुहुन्छ, हाम्रो ईश्वर हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले मलाई विश्वास छ, मेरो अपेक्षा एउटै छ, जहाँ पनि जुन शाखामा पनि रहनुहुन्छ, आज धेरै शाखाबाट हामीलाई यस्तो आइसकेको छ कि हामी यति इरिटेट भइसकेका छौँ। त्यहाँको अगुवाले हामीलाई असाध्यै घृणा गर्नुभयो, त्यही भएर हामी तपाईँहरूको सच्चाइ केन्द्र नेपालमा आउँदैछौँ। त्यहाँको प्रमुखले हामीलाई यति यस्तो यस्तो चाहिँ तुच्छ ठान्नुभयो, त्यसैले हामी सच्चाइ केन्द्र नेपालमा जोडिएका छौँ। हामीले चाहिँ यो शाखाबाट यस्तो थियौँ, हाम्रो अगुवाले र प्रमुखले नै हामीलाई यस्तो गर्नुभयो, त्यही भएर हामी त्यस्तोबाट पनि के काम हुन्छ भनेर हामी हजुरसँग आएका छौँ भनेर हाम्रा कुनै पनि सच्चाइ केन्द्र नेपालका शाखा सञ्चालन छन् त्यहाँबाट त्यस्तो नआओस्, हामी त्यो चाहन्छौँ। हामी सर जो मान्छेलाई तपाईँहरूले जसलाई प्रमुख र उपप्रमुख भनेर चुनेर दिनुभयो नि, वा हाम्रो अगुवाको हाम्रो अगुवा सर, उहाँको जस्तो हामी पनि बन्न सकौँ। हाम्रो सम्मान, हामीलाई दुबोको माला लगाउनु पर्दैन, हामीलाई खादा लगाउनु पर्दैन। हाम्रो सम्मान गर्नु छ भने हरेकलाई मेलमिलापमा राख्नुहोस्, उदाहरणीय पात्र बन्नुहोस्। हामीसँग मात्रै राम्रो नबन्नुहोस्। हामीले त देखुन्जेल तपाईँलाई हामीले राम्रो देखाउँला, तपाईँको नजरमा परुन्जेल हामी पनि राम्रो बनिदिउँला। सधैँ कहिल्यै पनि उहाँको दृष्टिमा जो सधैँ अनन्त न साँझ न बिहान न बेलुका न दिउँसो अनन्त लङ लास्टिङ देख्नुहुने परमपिता परमेश्वरसँग सधैँ एक मनको बन्नुहोस्, एउटै विचारको बन्नुहोस्, एउटै सोचको बन्नुहोस्। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर मेलमिलाप गराउनेहरूलाई असाध्यै अगाडि बढाउन चाहनुहुन्छ। आज यस्तो छिया छिया हुन्छ यो हृदय, यति शाखाहरू जोडिनुहुन्छ यहाँ। फलानु शाखाबाट हाम्रो त अगुवा नै गलत, हाम्रो खराब, त्यही कारणले हामी यहाँ जोड्यौँ, यस्तो पो हो, हामीलाई त खुसी लाग्दैन। त्यसैले मेरो अपेक्षा छ, हाम्रो अपेक्षा छ, हाम्रो विश्वास छ, जति पनि हाम्रा ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको ब्यानर तपाईँहरूले त्यो भवनमा सजाउनु भएको छ, त्यो भवनमा यस्ता खालका क्रियाकलापहरू नहुन् भनेर ईश्वरसँग मागेका छौँ। भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, अझै परमपिता परमेश्वरमा काम गर्ने जोस जाँगर अझ बढेर आओस्, शैतानका हरेक योजनाहरू नाश भएर जाओस् भन्दै हजुरहरूबाट म पनि ओझल पर्न चाहन्छु। हस्त, नमस्ते।
धन्यवाद गर्छु महान अनुकारी सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरजनहरू, शाखा लिडरजनहरू लगायत विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण ईश्वरीय आत्मा बोक्नुभएका, ईश्वरीय आत्मा पाउनुभएका सम्पूर्ण लिडरजनहरू, अगुवाजनहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु त धन्यवाद गर्छु। जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकचोटि जोरदार तालीले सम्मान गरौँ।
यस्ता महान अनि शक्तिशाली महिमाका दाता, उद्धारको दाता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज हामी सोमबारको बसाइमा छौँ। स्वयं परमपिता परमेश्वर मेरो मुखलाई सम्हाल्नु भई उहाँका आत्माका वचनहरू हामी सबैको लागि प्रसारण गरिरहनु भएको छ। त यसको लागि पनि धन्यवाद गर्छु। महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हैन, परमेश्वरको महिमा दिन 2 गुणा, 4 करोड, के अरे रात करोड गुणा परमेश्वरले बढाइसक्नु भएको छ। हरेक समय, हरेक ठाउँमा, देशमा, विदेशमा, जता गयो पिताको राज्य छ, जता गयो पिताको महिमा छ। जब फेसबुक खोल्छौँ, तब फेसबुक खोल्छौँ त फेसबुकभरि नै जताततै परमेश्वरको महिमाका कुरा मात्रै छ। जब युट्युब खोल्छौँ, युट्युब खोल्दा पनि जताततै के छ त? परमेश्वर पिताको महिमाको कुरा मात्रै छ। आज परमात्माले संसारलाई नै सच्चाइमय बनाइसक्नु भएको छ। धेरै समय पनि भएको छैन। युगौँ युगदेखि मान्दै पुज्दै आएको कुरा आज ओझलमा परिसकेको छ, किनभने असत्य कुरा ओझलमा परिसकेको छ। सत्य कुरा परमेश्वर पिताले दिन रात गरेर बढाइसक्नु भएको छ। हरेकको मन मनमा, हरेकको जन जनमा परमात्माले आफ्ना सच्चाइका मार्ग, आफ्ना शक्तिको मार्ग, महिमाको मार्ग, आशीर्वादको मार्ग, उद्धारको मार्ग परमेश्वर पिताले येशू मसीहको नाउँमा प्रकट गरिसक्नु भएको छ। त धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। अब भूतात्मा दुष्टात्माको लागि काहीँ पनि ठाउँ छैन। त्यसको राज्य नष्ट भइसकेको छ। त्यसको राज्यमा आग लागि भइसकेको छ। त्यो हाम्रो विश्वासबाट जलिसकेको छ, नष्ट भइसकेको छ। अघि हाम्रो बाबुले गवाई बताउनु भयो, अनि हाम्रो म्यामले गवाई बताउनु भयो, होइन? त त्यो गवाई बताउनु भनेको हिजोको दिनमा त्यो रोग हाल्ने शैतान खरानी हुनु हो, जल्नु हो, नष्ट हुनु हो, होइन? परमेश्वरमा सब कुरा सम्भव छ भन्ने यो प्रमाण हो। उसले त के के न गरेँ, मैले कति न बिगारेँ भनेर लागेको थियो, तर परमात्मा पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमपिता परमेश्वरले के गर्नुभएको छ त? त्यसकै आँखाको अगाडि त्यसका सबै युक्तिलाई हाम्रो विश्वासद्वारा जलाएर खरानी पारेर उडाइसक्नु भएको छ। अनि तपाईँ हामीलाई अरू स्वर्गको आशीर्वादमा, स्वर्गका सोच, मन, बुद्धि, विचारमा परमेश्वरले के गर्नुभएको छ? अगाडि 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 बढाइसक्नु भएको छ। झन्माथि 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 कसले राख्नु भएको छ? हाम्रो महान अनुकारी पिता परमेश्वरले राख्नु भएको छ। त्यसकारण हाम्रा गुरु येशू मसीह जब आफ्नो गाउँमा जानुभयो त आफ्नो गाउँको मानिसले के गर्नुभयो? शरीरको दृष्टिले हेर्नुभयो, संसारको दृष्टिले हेर्नुभयो। त्यसकारण त्यो गाउँमा कामै भएन। तर हाम्रा गुरु येशू मसीह के गर्नुभयो? अन्य ठाउँमा जानुभयो, त्यहाँ उहाँको महत्त्व बुझ्नुभयो। जहाँ महत्त्व बुझ्नुभयो, जहाँ इज्जत गर्नुभयो, जहाँ कदर गर्नुभयो, जहाँ सम्मान गर्नुभयो, त्यहाँ अद्भुत अद्भुत चिन्ह र चमत्कारको कार्य कसले प्रकट गरेर देखाउनु भयो त? परमेश्वरले देखाउनु भयो। त्यसकारण परमेश्वरको आत्माले परमेश्वरकाहरूलाई माया गर्नुहुन्छ, दुष्ट आत्माले परमेश्वरको सन्तानलाई घृणा गर्नुहुन्छ। यदि तपाईँलाई कसैले घृणा गरेको छ, कसैले तुच्छ मानेको छ, कसैले औलो ठडाएको छ, कसैले गलत देखेको छ भने जान्नु तपाईँ गलत भएर होइन, तपाईँको भविष्य धेरै टप लेभलमा भएको कारण उसलाई ज्यालेसी भएको छ, उसलाई पिर परेको छ, उसलाई चिन्ता भएको छ। उसले डाइरेक्ट चलाइरहेको मान्छे अब चलाउन पाएको छैन।
उसले डाइरेक्सन गरिरहेको मान्छेलाई अब उसले छोड्नु परेको छ, त्याग्नु परेको छ। त्यसकारण उसले तपाईँ हामी खराब भएर घृणा गरेको होइन, तपाईँ हामी अरू उच्च भएको कारण त्यो तुच्छ भएको प्रतिफल त्यसले देखाएको हुन्छ। त्यसकारण परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रा गुरु येशू मसीहलाई आफ्नो गाउँमा जानुभयो। गाउँमा जाँदाखेरि कसैले पनि आत्माको दृष्टिले हेर्नु भएन, संसारको दृष्टिले हेर्नुभयो, शारीरिक दृष्टिले हेर्नुभयो। त्यहाँ कति ठुलो ठुलो काम हुने थियो परमेश्वरको, तर उहाँको शरीरको दृष्टिको कारणले त्यहाँ एउटा केही पनि काम भएन। तर जहाँ इज्जत गर्नुभयो, कदर गर्नुभयो, सम्मान भयो, त्यो ठाउँमा कसको कार्य प्रकट भयो त? परमेश्वरको महिमा प्रकट भयो, परमेश्वरको आशीर्वाद प्रकट भयो, परमेश्वरको सच्चाइ प्रकट भयो, त्यहाँ सत्यता प्रकट भयो। त्यस्तै त हजुर हामी यो संसारका होइनौँ। परमेश्वर पिताले भन्नुभएको छ, यदि तिमीहरूलाई कसैले घृणा गर्दछ भने तिमीहरू जान, तिमीहरूलाई घृणा गर्न अघि मलाई घृणा गरेको हो। यदि तिमीहरू संसारका हुँदा हो त तिनीहरूले आफन्त ठानेर माया गर्ने थिए, तर तिमीहरू संसारका होइनौ, त्यसकारण तिनीहरूले घृणा गरेका छन्। तिनीहरूले मेरो वचन पालन गर्थे भने तिम्रो वचन पनि पालन गर्ने थिए। त मेरो वचन पालन गरेका छैनन् त तिम्रो वचन पालन गरेका छैनन्, त्यसमा तिमी चिन्ता नगर मेरो बच्चा, त्यसमा तिमी कमजोर नभऊ मेरो बच्चा, किनकि म तिम्रो साथमा छु, किनकि म तिम्रो अङ्गमा छु, किनकि म तिम्रो सङ्गमा छु, म तिमीसँग छु। तिम्रो लागि मैले दिन रात स्वर्गका महिमाहरू, स्वर्गका आशीर्वादहरू, स्वर्गको सही तरिकाहरू मैले येशूको नाउँमा प्रकट गरिसकेको छु। सन्तान पाइसके बोल, धन्यवाद गर, मन उठाऊ, विश्वास बढाऊ। तिम्रो लागि तिमीले आँटेको, चिताएको, कल्पना गरेको भन्दा पनि ठुला ठुला महान कार्य मैले तिम्रो जीवनमा गरिरहेको छु। तिमीले सुखको सिजन पाएका छौ, आनन्दको सिजन पाएका छौ, उद्धारको सिजन पाएका छौ, महिमाको सिजन पाएका छौ, चङ्गाईको सिजनमा आएका छौ, धनको सिजनमा आएका छौ, आनन्दको सिजनमा आएका छौ। दुष्टको सिजन र दुष्टको मौसम नष्ट भइसक्यो। स्वर्गको आशीर्वादको सिजन येशू मसीहमा प्रकट भइसक्यो मेरो बच्चा, किनकि म तिमीसँग छु। अब तिमीलाई संसारको कुनै समस्याले पनि तिम्रो मन हल्लाउन नसकोस्, तिम्रो मन गिराउन नसकोस्, तिम्रो मन कमजोर पार्न नसकोस्, तिम्रो मनलाई जलाउन नसकोस्, तिम्रो मनलाई कमजोर पार्न नसकोस्। मैले त्यस्तो सामर्थ्य मन दिएको छु, जुन मन हो मैले दिएको मन मैले तिमीलाई दिएको छु सन्तान, मसँग भएको मन मैले तिमीलाई दिएको छु। तिमी यो स्वर्गको राज्यमा छौ, तिमीले यो स्वर्गको अधिकार पाएका छौ, स्वर्गको नागरिक हौ तिमीहरू। कहिले कहिले मौसम बिग्रिन्छ, मौसम बिग्रियो भन्दैमा हामीले चिन्ता गर्नु पर्दैन, फेरि सही भइहाल्छ। त्यस्तै कहिले कहिले जीवनको मौसम बिग्रिएला, तर झलमल्ल घाम लाग्ने दिन आए झैँ झलमल्ल आशीर्वादको मौसम परमेश्वरले तपाईँ हाम्रो अगाडि प्रदान गरिसक्नु भएको छ। अनि उद्धार अनि सुधार अनि आनन्द र सुखको जीवन परमेश्वर पिताले अरू हाम्रो जीवनमा प्रकट गरिसक्नु भएको छ। त्यसै कारणले परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। शैतान चाहन्छ हाम्रो मन कन्फ्युजमा होस्, परमेश्वर चाहनुहुन्छ मन क्लियर होस्। परमेश्वरमा क्लियर कुरा छ। शैतानमा के छ त? अन्धधुन्ध छ। शैतानमा के छ त? अन्यल छ। परमेश्वरमा के छ? क्लियर छ। भइसक्यो भनेपछि भइसक्यो, यसमा दुईटा मतै छैन, यसमा दुईटा कुरा राख्नै पर्दैन, अरू कुरा सोच्नै पर्दैन। कसरी होला, के गरी होला, त्यो तपाईँको काम होइन। धन्यवाद गरेर बोलिदिनु, बोले अनुसारको काम टकार्ने काम, प्रकट गर्ने काम कसको त? परमेश्वरको येशू मसीहमा प्रकट भइसकेको छ। त्यसकारण परमेश्वर तयार हुनुहुन्छ, 1000% तयार हुनुहुन्छ।
हाम्रा जीवनमा काम गर्नलाई परमेश्वर पिता तयार हुनुहुन्छ। अब जब हाम्रो मन तयार गर्छौँ, 100% स्वर्ग हाम्रो लागि यहीँ छ। संसारको मनुष्य मरेपछि स्वर्गको बास होस् भन्नुहुन्छ, के थाहा स्वर्गको बास हुन्छ कि हुँदैन, हुनै सक्दैन। अब गुरु त स्वर्ग पुग्न सकेका छैन भने चेला पुग्न सक्ला र? नै। तर हाम्रो त गुरु अहिले पनि स्वर्गमा हुनुहुन्छ। त्यसकारण आज पनि हामीलाई स्वर्ग परमेश्वरले प्रकट गरिदिनु भएको छ। अब सन्चो हुन्छ कि हुँदैन, राम्रो हुन्छ कि हुँदैन, जीवन पाउँछु कि पाउँदिनँ, उद्धार पाउँछु कि पाउँदिनँ, यो तपाईँको चिन्ता होइन। तपाईँ ढुक्क मन गर्नु, तपाईँ 1000% सुखी, आनन्दित र स्वस्थ तन्दुरुस्त परमेश्वर पिताले बनाइसक्नुभयो। त्यस कारणले हाम्रा गुरु येशू मसीहले पनि भन्नुभएको छ, पहिले परमेश्वर पिताको राज्यको के गर, खोजी गर, राज्यको खोजी गर। राज्यको खोजी गर्यौ भने तिम्रो जीवनमा चाहिने हरेक कुरा तिमीलाई पछ्याउँदै पछ्याउँदै तिम्रो पछि पछि भएर तिम्रो अगाडि देखिने योग्य मैले बनाइसकेको छु। धार्मिकता खोज, परमेश्वरलाई खोज्नु, परमेश्वरलाई पुकार गर्नु, परमेश्वरलाई काम गराउनु, परमेश्वरमा मन दिनु, परमेश्वरको तरिकालाई आफ्नो तरिका बनाउनु। सबै क्षेत्रमा पितालाई कुन क्षेत्रमा गहिरो कमी कमजोरी छ प्रार्थनाको पोइन्ट बनाउनु, चाहत गर्नु, राम्रो भइसक्यो, जस्तो चाहत छ त्यस्तै काम परमेश्वरले गरिसक्नुभयो। त्यसै कारण मन बनाउनु पिता, हजुरको प्रेमलाई, हजुरको महिमालाई बुझ्ने मन दिनु, त्यस्तो चाहत दिनु, त्यस्तो सोच दिनु, त्यस्तो विश्वास दिनु। अनि सबै जीवन तपाईँलाई सुम्पिन सक्ने त्यो प्रेरणा पनि दिनु, त्यो तरिका पनि दिनु। हामीले कहिले कहिले सुम्पिन नसकेर दुःख हुन्छ। ईश्वरलाई झ्याप्प मन दिनै सक्दैनौँ हामी। आधी आफू लिन्छौँ, आधी संसारमा डुलाउँछौँ, अनि पल्लो छेउको पारेर ईश्वरलाई धन्यवाद गर्छौँ। त्यसकारण त्यो कामहरू हाम्रो जीवनमा भएको हुँदैन। त आजैबाट, अहिलेबाट यो मन बनाउनु, पिता सबै क्षेत्रमा तपाईँलाई सुम्पेर ढुक्क मन गर्ने योग्य मलाई बनाइसक्नुभयो। हजुरले गर्न सक्नुहुन्छ भन्ने त्यो विश्वास दिइसक्नुभयो। हजुरको तर्फको काम मेरो जीवनमा देखाइसक्नुभयो। घर परिवार सबै क्षेत्रमा तपाईँले तपाईँको काम प्रकट गरिसक्नुभयो। आय स्रोतलाई पनि वृद्धि र विकास गरिसक्नुभयो। जब आय स्रोत परमेश्वरलाई बनाउनुहुन्छ, तब तपाईँको जागिर, तपाईँको सम्पत्ति, खेत बारी केही नहुँदा पनि परमेश्वर पिताले तपाईँलाई धनी बनाइसक्नुभयो। स्रोत त संसारको मान्छेलाई चाहिन्छ। मेरो जागिर छ, मेरो पढाइ छ, मेरो वस्तुभाउ छ, मेरो खेत छ, मेरो बारी छ, मेरो सर्टिफिकेट छ, यो त संसारको कुरा हो। त आजैबाट यो मन गर्नु, मेरो छोरा बाहिर छ, मेरो छोरी बाहिर छ, या मेरो छोरी यहीँ छ, जागिरे छ, छोरा जागिरे छ, यो नै। मेरो आय स्रोत मेरो परमेश्वर हुनुहुन्छ, मेरो पिताजी हुनुहुन्छ। पिता, म तपाईँमा धेरै बिउ रोप्न चाहन्छु, धेरै बिउ रोप्न चाहन्छु, अनगिन्ती बिउ रोप्न चाहन्छु। बिउ रोप्ने योग्य तपाईँले बनाइसक्नुभयो मलाई। कहाँबाट पुर्याउनुपर्छ मलाई थाहा छैन, हजुरले मलाई दिइसक्नुभयो पिता, धन्यवाद गरेपछि परमेश्वर स्रोत हुनुभयो भने दुश्मनद्वारा पनि तपाईँको बिगार्ने र भत्काउने काम हुँदैन। दुश्मन मानेकोद्वारा पनि तपाईँको भलाइको काम परमेश्वरले प्रकट गरिसक्नु भएको छ। तपाईँको लागि कोही दुश्मन हुने छैन। तपाईँको लागि बिगार्ने यो दुनियाँमा कुनै तत्त्व नै हुने छैन। जब परमेश्वरलाई सम्पूर्ण मनले भरोसा गर्नुहुन्छ, जब परमेश्वरमा सम्पूर्ण मनले विश्वास गर्नुहुन्छ, यदि विश्वासको अभाव छ भने पनि उदार चित्तसँग नझर्किदिनु हुने, परमेश्वरसँग माग्नुहोस्। जसले माग्छ उसले पाइसक्नु भएको छ। त्यसकारण भन्नुभएको छ परमात्मा पिताले, जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढोका ढकढकाउँछ त्यसको निमित्त स्वर्गका ढोकाहरू उघारिसकेको छ। जसले माग्छ त्यसले पाउँछ। बाबुले विश्वास गर्नुभयो, आज स्वर्गको जीवन पाउनुभयो, फाइदामा रहनुभयो, बिना पैसा बिना उपचार सुखी जीवन जिउन पाउनुभयो। यदि विश्वास गर्नुहुने थिएन भने आज काट्ने र कोप्ने, चिर्ने र गिर्ने जीवनभन्दा बाहेक अरू केही पनि हुने थिएन। विश्वास गर्नुभयो, मन दिनुभयो परमेश्वरमा, परमेश्वरलाई खोज्नुभयो, सबै मनले परमेश्वरमा भरोसा गर्नुभयो, सबै आशीर्वाद लिने योग्य कसले गराउनु भयो त? परमेश्वर पिताले गराउनु भयो। त्यसै कारण सबैभन्दा ठुलो उपचार, सबैभन्दा ठुलो जीवन, सबैभन्दा ठुलो आनन्द र सुख पाउनु छ भने यो मनलाई कतै पनि नछिरोल्नु। बरु छिरोलिएको मन, छिरोल्ने समय, संसारमा छिरोल्ने धन पनि बरु एउटै परमेश्वरमा दिएर हेर्नुहोस् त, कस्तो जीवन रहेछ परमेश्वरमा, कस्तो उद्धार रहेछ परमेश्वरमा, कति छिट्टो रहेछ परमेश्वरमा, कति सजिलो रहेछ परमेश्वरमा, कति आनन्द रहेछ परमेश्वरमा, कति ढुक्क र सुखको जीवन रहेछ परमेश्वरमा। प्र्याक्टिकल गरेर हेर्नुहोस् त, 100% कार्य प्रकट परमेश्वरले गरिसक्नु भएको छ। धन्यवाद पिता, धन्यवाद परमात्मा पिता, भइसक्यो, हजुर हुनुहुन्छ मेरो लागि। हिजोको दिनमा हामी टुहुरो थियौँ, हाम्रो शिरमाथि हात राख्ने कोही पनि थिएन, हाम्रो जीवनमा उद्धार दिने मान्छे कोही पनि थिएन। तर आज सजिलैसँग उद्धार गर्ने परमेश्वर हाम्रो लागि हुनुहुन्छ भने के को लागि चिन्ता गर्नु, के को लागि मन कमजोर गर्ने, के को लागि मन डाउन गर्नु, के को लागि मन दाहिने बाहिने गर्ने? सबै खालको सुख, सबै खालको सुविधा, सबै खालको आनन्द, सबै खालको उद्धार परमेश्वर पिताले ग्रहण गरेको दिनबाट आत्मामा प्याकेजै स्वरूप दिइसक्नु भएको छ भने, नागरिकता बनाएर ल्याइसक्नु भएको छ। अब फेरि पनि वडा कार्यालयमा गएर मलाई नागरिकता दिनुहोस् न दिनुहोस् न भन्नुभयो भने मूर्ख तपाईँ हुनुहुन्छ। पाइसकेको कुरालाई अब प्रयोग गर्नुहोस्। बाँकी काम कसले गरिसक्नुभयो त? 100% पिताले दिइसक्नु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा, हैन? त्यसकारण परमेश्वर पिताले दिनुहोस् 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 भनेर माग्नु पर्दैन। धर्मका मान्छे जस्तो गुलामी गर्नु पर्दैन। म त दासी हुँ, म त रोगी हुँ, म त दुखी हुँ, म त पीडित हुँ, म त गरिब हुँ, म त ऋणी हुँ। यो शब्दलाई के गर्नु? पन्छाइदिनु, हटाइदिनु। अनि मैले त सबै खालको आशिष पाइसकेको छु, सबै खालको उद्धार पाइसकेको छु। म त सुखी मान्छे हो, म त धनी मान्छे हो, म त निरोगी मान्छे हो। अगाडि रिपोर्ट खराब आउँदा पनि म त निरोगी मान्छे हो बोल्नुहोस् त। त्यो रिपोर्टको कामलाई नष्ट ठाउँको ठाउँ परमेश्वरले पारिसक्नुभयो। ईश्वरमाथि भरोसा गर्ने मान्छे डाक्टरले दिएको रिपोर्टसँग डराउनुहुन्न, संसारको मान्छेले लगाएको ट्यागसँग डराउनुहुन्न, संसारको मान्छेले गरेको घृणासँग मन कमजोर गर्नुहुन्न। परमेश्वरमाथि विश्वास गर्ने मान्छे परमेश्वरको वचनमा विश्वास गर्नुहुन्छ, भइसकेको मन गर्नुहुन्छ अनि आनन्द र शीतलमय जीवन परमेश्वर पिताबाट प्राप्त गरिसक्नु भएको हुन्छ। त्यसै कारण परमेश्वरले हामीलाई भन्नुभएको छ, मलाई पुकार अनि म तँलाई जवाब दिन्छु। तैँले नजानेका कुराहरू पनि, गहिरो गहिरो कुराहरू पनि मैले तेरो मनमा हालिदिन्छु, तँलाई सिकाउँछु। खुद तँलाई मैले मेरो धार्मिकताको मार्ग र मेरो धार्मिकताको मेरो वचनलाई पालन गर्ने योग्य खुद मैले बनाउँछु। मन बढाएर हेर, मन दिएर हेर, विश्वासको डोज बढाएर हेर, मन उठाएर हेर, रोगलाई नै, समस्यालाई नै समाधानलाई हेरेर हेर, समाधानलाई हेरेर अगाडि बढ। किनकि म तिमीसँग छु, किनकि म तिम्रो साथमा छु।
किनकि मैले तिम्रो लागि हरेक कुरा इन्तजाम गरेको छु। मैले त्यो तयार गरेको, इन्तजाम गरेको चिजलाई पाइसके बोल, भइसकेको कार्य मैले तिम्रो जीवनमा प्रकट गरिसकेको छु सन्तान। त्यसकारण म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु भन्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताको योजना, हामी लगभग 10 दिन जति काठमाडौँमा भयौँ, लगायत नुवाकोटदेखि ललितपुर, भक्तपुर धेरै ठाउँमा पिता परमेश्वरले धेरै महिमाको राज्य र धेरै महिमा गर्ने योग्य बनाउनु भयो। एकै दिनमा 3-4 ठाउँमा शाखा खोल्ने योग्य पनि कसले गराउनु भयो? परमेश्वर पिताले गराउनु भयो, होइन? अनगिन्ती महिमा र राज्य परमात्माले मागेको भन्दा नि बढ्ता दिन्छु भनेको आँखाको अगाडि प्रदान गरेर प्रकट गरेर देखाउनु भयो परमेश्वर पिताले। यस्तो परमात्मा पाएको हामीले पाइसके बोल्नुभन्दा पहिले पाइसकेको काम परमेश्वरले देखाइसक्नुभयो। यस्तो महान ईश्वर परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै परमात्माका आत्माका वचनले सबैको दिल दिमाग, घर परिवार, अन्न अनाज, बिजनेस व्यापार सबै क्षेत्रमा आशीर्वाद र महिमा दिइसक्नुभयो भन्दै यहाँहरू सबैलाई पिताको आशीर्वाद मिलिसक्यो भन्दै सबैबाट ओझल पर्न चाहन्छु। पानीको बर्सातले गर्दा अलि आवाज पनि प्रष्ट आएको छैन होला, होइन? त्यसैले परमात्मा पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै वचनले अरू आशीर्वाद, अरू महिमा, अरू उद्धार र अरू सुख सुविधाको जीवन पिताले स्वयं हाम्रो लागि बनेर आशीर्वाद दिइसक्नुभयो पिता, धन्यवाद गर्छु। र आजको यसै महिमाको सञ्चालन गर्नुहुने हाम्रो म्याम हजुरलाई पनि आशीर्वाद मिलिसक्यो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।